यस वित्तीय साक्षरता तथा उद्यमशीलता कार्यक्रमका आदरणीय सभाध्यक्ष माधव निर्दोषज्यू, राष्ट्र ब्याङ्कका डेपुटी गभर्नरज्यू, त्यस्तै ड्यासमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट जस्तो ब्याङ्किङ क्षेत्र, फाइनेन्सियल सेक्टरतिरबाट, लघुवित्ततिरबाट, शिक्षातिरबाट, विभिन्न उद्यमशीलतातिरबाट, विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा म शोभाकान्त बस्यालको हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। र मलाई यस कार्यक्रममा बोलाएर आफ्ना भनाइहरू राख्ने मौका प्रदान गर्नुभएकोमा आयोजक संस्थाप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। उपस्थित उद्यमी तथा वरिष्ठ व्यक्तित्वहरू, हामी आज यो देशको विभिन्न क्षेत्रबाट यहाँ प्रतिनिधित्व गर्दै उपस्थित छौँ र हामीले विभिन्न क्षेत्रहरूमा हाम्रो शीर्षकै छ आज यो वित्तीय पहुँच तथा साक्षरता अभिवृद्धिमा निरन्तरता लागि परेको यो मिडिया इन्टरनेसनलले वित्तीय साक्षरता र उद्यमशीलता शीर्षक राखेर आज एउटा बहसको कार्यक्रम आयोजना गर्नुभएको छ। र उहाँले यो कार्यक्रम आज मात्रै होइन, धेरै वर्षदेखि यो कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ र मैले उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, किन भन्दा उहाँले यस्ता कार्यक्रमहरू राखेर तपाईँ हामीलाई एकै ठाउँमा भेला गरी हामीलाई एउटा साक्षात्कार गर्ने एउटा अवसर प्रदान गर्नुभएको छ। हामीलाई आफ्ना विचारहरू आदान प्रदान गर्ने समयहरू उहाँले प्रदान गर्नुभएको छ। यसप्रति पनि म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र हामीले कुनै पनि अहिले पनि एकजना व्यक्तित्वले शारदा कुमारी खत्रीज्यूले भन्दै हुनुहुन्थ्यो, गाई पाल्नको लागि पहिला गोबर सोर्न जान्नुपर्छ र घाँस काट्न जान्नुपर्छ र एउटा घर बनाउँदै हुनुहुन्छ भने हामीले पहिला कति वर्षदेखि आर्थिक कुराहरू हामी जम्मा गर्ने कि अब सानो हामीले ठुलो काम गर्नको लागि ठुलो लोन लिएर सुरु गर्नुभन्दा सानो एउटा गाई पालेर सुरुवात गरौँ, त्यो गाईले दिने बाछीबाट माउ बन्छ भन्ने कुराबाट उहाँले सुरु गर्नुभएको थियो। त्यो बडा सान्दर्भिक कुरा हो। यहाँले देखिरहनु भएको छ, कोही पनि व्यक्तित्वहरूले कुनै ठाउँमा आफूलाई त्यो कुरामा जानकार छैन र कुनै ठाउँबाट लोन लिएर या आफूसँग भएको पैसा त्यो ठाउँमा लगानी गरिदिनु भयो भने के हुन्छ, भोलि त्यो डुब्न पनि सक्छ। एका दुईजनाको सफल पनि हुन सक्नुहुन्छ, यहाँले उदाहरण पनि यहाँहरूसँग हुन सक्छन्, तर धेरै जस्ता व्यक्तित्वहरू बिस्तारै डुब्दै गएको देख्न सक्नुहुन्छ। बिस्तारै उहाँहरू के हुन्छ, मैले त काम गर्नलाई यति लगानी गरेँ, मेरो व्यवसाय डुब्यो। त्यो किन यस्तो हुन जान्छ, यस्ता कामहरू कसरी हुन्छन् भन्दा उहाँले त्यो रहरले गरेको पेसा भयो। हामीले रहरले होइन, आवश्यकताले हामीले कामहरू गरौँ। कुनै पनि आवश्यकताले गरेका कामहरू के हुन्छ, उसले भित्रबाट सिकेको हुन्छ। हामीलाई त्यो कुरामा हामीले पहिला सिप पनि लिन सक्छौँ, किन भन्दा हामीले सिप नलिकन कुनै पनि कार्यहरू सुरु गर्दा, कुनै पनि कामहरू हामीले सुरु गर्दा ती विफल हुन सक्छन्। चाहे तपाईँको वैदेशिक यात्रा होस्, तपाईँ विदेशतिर हेर्नुहोस्, नेपालीहरू विदेश गएर एउटा कामको लागि भनेर अर्को काममा खटाइरहेका हुन्छन्। किन भन्दा त्यहाँ पनि उनीहरूलाई सिप थाहा हुँदैन। सिप थाहा नभएर विदेश गइसकेपछि सबले गर्ने लेबरै हो, या कोही सिप लिएर जानुभएको छ भने उहाँहरूले राम्रो सर्भिसहरू पाउनु भएको हुन्छ, राम्रो जागिर पाउनुहुन्छ भने यहाँ पनि त्यस्तै हो। हामीले पनि एउटा सिप लिएर हामीले उद्यमशीलता सुरु गऱ्यौँ भने के हुन्छ, त्यो सफल हुन्छन्। अहिले हामीले देखिरहेका छौँ विभिन्न देशका विकट ठाउँहरूमा, हुम्ला जुम्लातिर, मुगु डोल्पातिर होस्, चाहे इलाम झापातिर होस्, सुगम ठाउँहरूमा, ती ठाउँहरूमा विभिन्न एनजिओ र आइएनजिओले साबुन बनाउन सिकाइरहेको हुन्छ या विभिन्न क्षेत्रका सिपमूलक तालिमहरू दिइरहेको हुन्छ। तर सिपमूलक तालिमहरू कस्ता छन्? ती अपुरा छन्। ती अपुरा तालिमले के गर्छ भन्दा उनीहरूलाई उहाँहरूले प्रेरणा त दिनुभयो तपाईँहरू काम गर्नुहोस् भनेर, सिप पनि सिकाउनु भयो। कस्तो सिप सिकाउनु भयो भन्दा अधुरो सिप सिकाउनु भयो। न उहाँहरूले पूर्ण रूपमा काम गर्न सक्नुहुन्छ। उहाँहरूलाई के लाग्छ भन्दा अब मैले त यो काम गर्न सक्छु र यसमा मैले लगानी गर्छु भनेर लगानी गरेर ती ठाउँहरू के हुन्छ, उहाँले पार लगाउन सक्नुहुन्न। बिस्तारै ती कामहरू डुब्न जान्छन्। उहाँले लोन लिएर वित्तीय संस्थाबाट होस् या सहकारीबाट होस् या कोही छिमेकीसँग या ब्याङ्कसँग लिएर लगानी गरेको सबै डुब्न जान्छ र भन्नुहुन्छ कि मेरो व्यवसाय डुब्यो, मैले त सिकेको थिएँ तर मैले काम गर्न सकिनँ, किन भन्दा उहाँले सिक्नुभएको थियो, तर त्यो के थियो भन्दा अपुरो थियो। त्यसैले अपुरो ज्ञानले गरेको, अपुरो सिपले गरेको कुराहरू कुनै पनि सफल हुन सक्दैन। अहिले मैले भनिसकेँ, सफल कुनै हुन्छन् भने उहाँहरूको कडा मेहनतले मात्रै सफल हुन सकिन्छ। किनकि अपुरो ज्ञानले हामी सुरु गऱ्यौँ भने फेरि त्यसलाई पूर्ण गर्नको लागि हामीले काम गर्दै जाँदाखेरि त्यसलाई हामीले पूर्ण पनि गर्न सक्छौँ। तर त्यसको लागि हामीलाई के चाहिन्छ? एउटा अठोट चाहिन्छ, एउटा कडा परिश्रम चाहिन्छ। त्यो एउटा अठोट र कडा परिश्रमले मात्रै हामीले त्यो कामलाई सम्पन्न गर्न सक्छौँ र हामीले सँगसँगै के गर्न सक्छौँ भन्दा त्यो सिपलाई थप परिमार्जन गर्न सक्छौँ। अथवा कुनै क्षेत्रमा हामीले लगानी गरिहाल्यौँ भने त्यसबाट कसरी पार लाग्ने? हामीले लगानी त गऱ्यौँ र कुनै क्षेत्रमा हामीले काम सुरु गऱ्यौँ, काम सुरु गरिसकेपछि काम बिचमा पुगिसक्यौँ, न हामी पछाडि फर्किन सक्छौँ, न पछाडि फर्किन सक्छौँ, न अगाडि बढ्ने ठाउँ हुन्छ। त्यस्तो बेलामा के गर्ने हामीले? त्यो बेलामा हाम्रो एउटा साहसले मात्रै हामीले काम गर्न सक्छौँ, हाम्रो एउटा अठोटले मात्रै। किनकि अब हामी फर्किने ठाउँ छैन, हामी अगाडि बढ्नुपर्छ। हामीसँग धेरै चुनौतीहरू छन्, यो चुनौतीलाई हामीले पार गर्नुपर्छ। यो हामीले होइन, मैले गर्नुपर्छ। किनकि जबसम्म हामी मात्रै भनेर हामी अगाडि बढ्छौँ नि, हामी मात्रै भन्दाखेरि के हुन्छ, हामी अरूको पनि मुख ताक्छौँ। किनकि मलाई मेरो फ्यामिलीले साथ दिएन, अथवा मेरो छिमेकीले दिएन, मेरो काकाले दिएन, मेरो आफन्तले दिएन भन्दा मैले आफै गर्ने हो, मैले लगानी गर्न मेरो आँट गरेर मैले काम सुरु गर्ने, अनि फेरि मैले मेरो छिमेकीको मुख ताक्ने, मेरो फ्यामिलीको मुख ताक्ने अथवा मैले आफन्तको मुख ताक्ने होइन, मैले आफै गर्नुपर्छ भनेर यहाँले जब अठोट लिएर काम गर्नुभयो भने अवश्य पनि ती कामहरू पार हुन सक्छ। त्यसैले यहाँहरूले गर्ने काममा सूझबूझ तरिकाले काम गर्नुहोस्। अहिले हामीले आजभन्दा 20 वर्ष अगाडि अथवा 30 वर्ष अगाडि महिलाहरूको उद्यमशीलतामा सहभागिता हेरौँ। Thank you. सहभागिता हेरौँ कति न्यून थियो। 10 वर्ष अगाडि हेरौँ अलिकति बढेर आयो, अहिले 5 वर्ष अगाडि हेरौँ अझ बढेर आएको छ, अहिले हेरौँ अझ धेरै बढेर माथि पुग्नु भएको छ। चाहे शिक्षा क्षेत्रमा होस्, चाहे ब्याङ्किङ क्षेत्रमा होस्, आज हरेक व्यक्तित्वहरूको के छ रोजाइ भन्दा हरेक क्षेत्रमा महिलाहरूको। अहिले मसँग पनि हाम्रो कति नेपालमा लगभग 95% महिलाहरू हुनुहुन्छ रोजगारमा। त्यो किन भएको भन्दा महिलाहरू एउटा के हुन्छन्, उनीहरू एउटा कम्पनीप्रति एउटा लोयल हुन्छन्, उनीहरूले गर्ने कम्पनीलाई अलिक धेरै विश्वास गर्छन्, उनीहरूलाई कामको आवश्यकता हुन्छ, कामको आवश्यकतासँगै कम्पनीलाई के हुन्छ, एउटा विश्वासको आवश्यकता हुन्छ। उनीहरूले कम्पनीको गोपनीयतालाई, एउटा विश्वासलाई उनीहरूले सधैँ राखिरहन्छन्, उनीहरूले बाहिर भङ्ग गर्दैनन्, उनीहरूले आफ्नो सिपलाई लगनशील तरिकाले अगाडि बढाउँछन् भनेर महिलाहरूप्रति जसरी एउटा समाजले अहिले विश्वास गर्दै अगाडि बढिरहेको छ, त्यसैले यहाँहरूले पनि त्यो विश्वासलाई नगुमाउनु होला। यहाँले एउटा उद्यमशीलता बन्नको लागि एउटा भित्रैदेखि अहिले हाम्रो म्याडमले भने जस्तै एउटा अठोट लिएर अगाडि बढ्नुहोला। कुनै पनि क्षेत्रमा लाग्नु भएको छ भने त्यो क्षेत्रमा सफल पार्नको लागि त्यो क्षेत्र सफल बनिसकेपछि मात्रै यहाँले बाँकी क्षेत्र फेरि पुनः सुरु गर्नुहोला। र मलाई यस कार्यक्रममा बोलाएर आफ्ना भनाइहरू राख्ने मौकाहरू प्रदान गर्नुभएकोमा यस मिडिया इन्टरनेसनलका अध्यक्ष माधव निर्दोषप्रति र यो संस्थाप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र यस कार्यक्रममा मलाई पहिला पनि 3-4 पटक बोलाएर आफ्ना भनाइहरू राख्न दिइसक्नु भएको छ, त्यसैले उहाँप्रति म थप आभार व्यक्त गर्दै र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूसँग म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।